त खान्छौँ होला गन्यो भने होइन, 1000 2000 किराको आत्मा हामीले मारेर खाइरहेका छौँ नि होइन। अनि हो त्यस्तै भएर एक हिसाबले हेऱ्यो भने हाम्रो शरीरले नै हाम्रो शत्रु जस्तो छ। किन भन्दा त्यसले अधर्म गर्छ, अधर्म गरेपछि हामी अझै तलदेखि तलदेखि अँध्यारोदेखि अँध्यारोमा जान्छौँ भन्छ नि। अँध्यारो भनेको के हो? अज्ञानताबाट अज्ञानतामै अझै तल तल झर्छौँ भन्छ कि। अनि धेत नय देशौँजा भने चाहिँ त्यस्तो भए पनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ? बचाइराख्नुपर्छ, जीवन जिउनुपर्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि पुण्य, यही शरीरले गर्दाखेरि पुण्य पनि कमाउन सक्छौँ हामीले भनेर भन्नुहुन्छ कि। अनि पुण्य कमाएपछि के हुन्छ? बिस्तारै बिस्तारै हामीले सोचेकोहरू पुरा हुने, अनि बिस्तारै बिस्तारै हामी के हो माथि माथि अरहत प्राप्त गर्दै बुद्धत्व प्राप्त गर्ने पनि यही शरीरले गर्दाखेरि हुन्छ भनेर भन्नुहुन्छ होइन। त्यही भएर हामीहरूले चाहिँ अब अङ्गुलीमालले जस्तो धेरै पाप नगरे पनि हामीले चाहिँ धेर थोर जानेर नजानेर अन्जानमा पनि थोरै थोरै भए पनि पाप कमाएको थियो होला। त्यो पापहरू पनि हामीले के हो माफी माग्यो भने त्यो माफ पाउँछौँ भन्छौँ कि। फेरि माफ पाउने चाहिँ हाम्रो अब अरू अरू धर्म जस्तो क्रिस्चियनको हुन्छ, उनीहरूको हुन्छ नि त। प्रभु येशू मैले जाने अन्जानमा गरेँ, मलाई माफ दिनुहोस् भनेपछि उनीहरूले माफ गर्छ भन्छ नि। अनि भोलि फेरि त्यही पाप गरिरहेको हुन्छ होइन। हाम्रोमा चाहिँ त्यस्तो होइन। हाम्रोमा चाहिँ पाप माफी माग्ने भन्ने तरिका चाहिँ चारवटा कुरा पुग्नुपर्छ अरे कि। चारवटा कुरा, यो मैले गरेको पाप हो रहेछ भनेर त्यो पापलाई पहिला थाहा पाउनु पऱ्यो। आजदेखि यो पाप म गर्दिनँ भनेर मनदेखि नै गर्दिनँ भनेर कसम खानु पऱ्यो अरे कि। जस्तै के हो, यो बिख भएको खाना चाहिँ आज खाइसकेपछि पेट पोल्छ नि त होइन, पोइजन हुन्छ नि त, फुड पोइजन हुन्छ भन्छ नि। यो खाना खाएर फुड पोइजन भयो भनेर हामीले थाहा पाइसकेपछि भोलि फेरि त्यो खाना खायो भने के हुन्छ हामीलाई? हामी त उल्लु जस्तो भयो नि, उल्टो मान्छे भयो नि, के भन्छ अज्ञानी भयो नि त होइन। त्यही भएर यो बिख मिसेको खाना रहेछ, यो चाहिँ फुड पोइजन हुने खालको खाना रहेछ, यो खानु हुँदैन भनेर थाहा पाइसकेपछि हामीले त्यो खाँदैनौँ नि होइन। हो त्यसरी नै यो कर्म चाहिँ पाप कर्म रहेछ भनेर हामीले थाहा पाइसकेपछि भोलि फेरि त्यो दोहोऱ्याएर गर्नु हुँदैन कि, दोहोऱ्याएर गर्दिनँ भन्ने कसम पनि खानुपर्छ अरे। अनि त्यो पछि मात्रै त्यो पाप चाहिँ हामीले गरेको पापहरू सबै के हुन्छ त हामीलाई माफ पाउँछ अथवा नाशहरू जान्छ। जसरी अङ्गुलीमालले भगवान् बुद्ध भेटिसकेपछि उसले फेरि मान्छे कुनै मारेन नि त, फेरि कुनै मान्छे मारेन। हो त्यसरी नै हामीले पनि फेरि उसले कुनै मान्छे नमारेको जस्तो हामीले पनि पहिला जान अन्जानमा काटमार गर्ने, खैनी चुरोटहरू खाने होइन, रक्सीहरू खाने, मान्छेलाई कुट्ने हेप्ने होइन, अर्काको सम्पत्तिहरू लुट्ने, त्यस्तो खालको छ नि त हिजोको 10 अकुशल कर्महरू। त्यो जान अन्जानमा गरेको छ भने अबदेखि गर्दिनँ। जसरी अङ्गुलीमालले भगवान् बुद्ध भेटेपछि अबदेखि म मान्छे मार्दिनँ भनेर चाहिँ दृढ सङ्कल्प गर्नुभएको थियो, हामीले पनि त्यस्तै गर्नुपर्छ भन्दै यो शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि धेरै बोलेपछि बोले बोले हुन्छ, हामी फेरि वाराणसी नपुग्ला भन्ने डर छ होइन। बेलामा अनेकौँ प्रकारको विषादीहरू छर्नुपर्छ नि त, त्यतिखेर अनेकौँ प्रकारको किराहरू थुप्रो मरेको हुन्छ अरे कि। अनि एउटा चामलको सिता बराबर एउटा किरा मरेको हुन्छ अरे होइन। हो त्यही भएर चाहिँ हामीले खाना खाए पनि जे गरे पनि जानेर अन्जानेमा हामीले के गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छौँ नि होइन। तर त्यो पाप गरे तापनि हामीले मनमा चाहिँ के लिनु पऱ्यो भन्दा खाना खाने बेलामा यो खाना खाँदैछु मैले होइन, यो खाना खाने बेलामा चाहिँ यो उमार्ने बेलामा कति किराहरू मऱ्यो होला, त्यो किराहरूले पनि के हो मुक्ति पाओस्, र मुक्ति नपाए पनि के हो सुगति पाओस् भन्छौँ नि हामीले। सुगति र दुर्गति भन्छौँ नि, छवटा लोकको कुरा गर्छ नि हामीले होइन। मनुष्य लोक, देवलोक, असुर लोक, यो चाहिँ सुगति। दुर्गतिमा पशुलोक, प्रेतलोक, नरकलोक भन्छौँ नि होइन। हो त्यो दुर्गतिमा परेकोहरू सबै त्यो किरा फट्याङ्ग्रा त सबै दुर्गतिमा पऱ्यो नि त होइन। हो त्यस्तो खाने बेलामा चाहिँ हामीले त्यो सम्झिनुपर्छ अरे कि ओ यो हाम्रो लागि, हाम्रो एउटा जीवन बचाउनको लागि, हाम्रो पेट भर्नको लागि कति किराहरू मऱ्यो होला, कति के भन्छ प्राणीहरू, के भन्छ नि एउटा जे होस् त्यस्तै प्राणीहरू कति मऱ्यो होला, उनीहरूको लागि पनि के होस् अब मुक्ति नै नपाए पनि हाम्रो जस्तो मनुष्य चोला चाहिँ उनीहरूले पाओस् भनेर भन्छौँ कि। अनि हामीहरू बुद्धिस्टहरूले चाहिँ खाना खाने बेलामा पनि एउटा नियम हुन्छ भन्छ नि, खाना टन्न नखानु रे कि, टन्न नखानु, पेटभरि नखानु। पेटभरि खाएपछि अल्छी हुन्छ नि त, हामीले काम गर्नु सक्दैन अरे होइन। त्यही भएर पेटमा 4 भाग छ भने 3 भाग जस्तो मात्रै खानु भनेर भन्छ कि। अनि खाने बेलामा पनि यो खाएर म एकदम बलियो हुन्छु, मेरो शरीरमा बल आउँछ, अनि बल आएपछि म मान्छेलाई कुट्छु, यसलाई दादा गर्छु, त्यसलाई दादा गर्छु भनेर नखानु अरे। अनि अरू खाना खाएपछि म यो खाना खाएपछि मलाई यस्तो राम्रो देख्छ, यस्तो राम्रो हुन्छ, म राम्रो बन्नुको लागि पनि खाना नखानु भन्छ कि। खाना चाहिँ के को लागि खानु भन्दा जीवन जिउनको लागि मात्र खानु, बाँच्नको लागि खानु। अनि त्यो बाँचेर के गर्नु भन्दाखेरि धर्म गर्नु, पुण्य कर्म गर्नु भन्छ नि। हिजो पनि हामीले बोधिचित्तको यो लियौँ, के भन्छ शील लियौँ। हो त्यसो बोधिचित्त शील लिइसकेपछि अरू परहित गर्नुको लागि म यो जीवन जिउनुपर्छ, पुण्य कमाउनुको लागि जिउनुपर्छ। एक हिसाबले हो भने हाम्रो शरीर नै हाम्रो लागि के हो, शत्रु हो अरे कि। हामीले के भन्छ शिवाला फकत थोकमे शिवाला एकजना हुनुहुन्छ जस गुरु, अहिले मैले बिर्सेँ होइन, शिवग्यापा भन्ने उहाँले लेख्नुभएको छ। शिवग्यापा भन्ने एउटा सूत्र छ, शास्त्र छ, त्यो शास्त्रमा त्यस्तो भन्दैछ हाम्रो शरीर नै एक हिसाबले हेऱ्यो भने शत्रु जस्तो देख्छौँ अरे कि। उसले पनि अहिले के भन्छ अङ्गुलीमालले पनि आफ्नो शरीरले गर्दाखेरि त 999 माऱ्यो नि त होइन, त्यसले पाप कमायो नि त आफ्नो शरीरले गर्दाखेरि पहिला त होइन। हो त्यही हाम्रो यो शरीरले गर्दाखेरि धेरै पाप कर्म कमाउने, धेरै पाप कमाउने, अधर्महरू गर्ने भएको हुनाले यही शरीरले गर्दाखेरि हामी कहाँ जान्छ त? पछि पशुमा जान सक्छौँ, प्रेतमा जान सक्छौँ, नरकमा जान सक्छौँ नि त। त्यसरी असुरमा पनि जान सक्छौँ, अनि देवलोकमा पनि जान सक्छौँ यो शरीरले गरेर। त्यसरी मनुष्यको चोला पनि फेरि लिन सक्छौँ। र हिजो भने जस्तै हाम्रो तथागत बुद्ध गर्भको चिन्नु सकेर बुद्धत्व प्राप्त गर्नु पनि सक्ने पनि यही शरीरमा छ नि त होइन। त्यही भएर लुइनी ददर थौमकी देत नय देसौँ झ भनेर भन्नुहुन्छ कि एक हिसाबले हेऱ्यो भने हाम्रो शरीर नै हाम्रो दुश्मन जस्तो देख्छ, दुश्मन जस्तो देख्छ। राम्रो सोच्यो भने, धार्मिक हिसाबले सोच्यो भने, अघि भने नि खाना खाने बेलामा पनि एक सिता चामल बराबर एउटा किरा मरेको हामीले खाइरहेको छ। 999 जना मान्छे मार्ने मान्छे, त्यस्तो मान्छे त्यस्तो पापी हो नि, पापीभित्र पनि महापापी मान्छे, त्यस्तो पापी महापापी मान्छेले पनि भगवान् बुद्धको शरणमा गएर भगवान् बुद्धले भन्नुभएको शान्तिको मार्ग अपनाएर अनि भगवान् बुद्धले भन्नुभएको पञ्चशील अष्टशीलहरूदेखि लिएर 250वटा शीलहरू, भिक्षुहरूको शीलहरू हुन्छ नि, त्यस्तो शील पालन गरेर भगवान् बुद्धले बताउनु भएको मार्गमा लागेर उहाँले पनि अर्हत प्राप्त गर्नुभएको भन्नुहुँदैछ। अर्हत भनेको चाहिँ हाम्रोमा चाहिँ के भन्छ, झौचुप सेम्बा भन्छ नि, झौचुप सेम्बा, सेम्बा छेम्बो भन्ने भन्छ, झौचुप सेम्बा सेम्बा छेम्बो भन्छ नि होइन। हो त्यस्तो, जस्तो चेरेसी जस्तो, छन दुर्जी जस्तो, जेजुन झम्बेयाङ जस्तो, जेजुन डोल्मा जस्तो, उहाँहरू सबै के हो, झौचुप सेम्बा हो नि त। अनि अङ्गुलीमाल जस्तो पापीभित्र पनि महापापी 999 मान्छे मारेर भगवान् बुद्धलाई पनि मार्छु भनेर हिँडेको मान्छे, भगवान् बुद्धलाई पनि मार्छु, मारेर यसको यो जोगीको पनि के गर्नु पर्यो, बुढो औँला हुन्छ नि, यो बुढो औँला, यसलाई के भन्छ, बुढो औँला भन्छ होइन, बुढो औँलाको माला लगाउँछु भनेर भगवान् बुद्धलाई पनि मार्नको लागि आउने मान्छे। अनि अघि नै मैले भने नि 6 पारमिताभित्र भगवान् बुद्धले सधैँ के गर्नुहुन्छ त, पारमिताको दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिताको। अनि उहाँले के गर्नुहुन्छ, सधैँ अभ्यास गर्नुहुन्छ नि, न्याम्लेन भन्छौँ नि हामीले होइन, सधैँ न्याम्लेन गर्नुहुन्छ, सधैँ के हुन्छ अभ्यास गर्नुहुन्छ। जता गए पनि त्यो छ पारमिताको मनमा सधैँ ध्यान गर्दै हिँड्नु भएपछि अनि अहिले चाहिँ अङ्गुलीमाललाई चाहिँ उहाँलाई अङ्गुलीमालले भगवान् बुद्धलाई मार्नु पर्यो भनेर लखार्दाखेरि भगवान् बुद्धले कुन चाहिँ पारमिताको ध्यान गर्नुभएको थियो त, शान्ति पारमिताको। शान्ति पारमिता भने सेवा गुम्सी गर्ने, सहनशीलताको। अनि सहनशीलताको के हो ध्यान गर्दै उहाँ अगाडि बढ्नु भएर हामीले फिल्ममा चाहिँ त्यस्तो देखेको नि त, कथाहरूमा फिल्महरूमा उहाँ अगाडि बिस्तारै हिँडिराख्नुहुन्छ, अङ्गुलीमालले चाहिँ उसको तरबार हो कि अब खुँडा हो कि के बोकेर लखाटेर कुदेको कुदेको हुन्छ। भगवान् बुद्धलाई लखाट्दाखेरि भगवान् बुद्ध बिस्तारै पाइला छ त उसले जति कुदे पनि नभेट्ने भइसकेपछि अनि को हो तिमी एकछिन पख भनिसकेपछि मात्र भगवान् बुद्धले रोकिन्छ नि त, म त अघिदेखि रोकिरहेको थिएँ, तिमीले मात्र बोलाउनु बाँकी थियो भनेर भन्नुहुन्छ नि होइन। हो त्यस्तो। अनि भगवान् बुद्धले चाहिँ उसलाई पनि के हो शान्ति पारमिताको के दिनुभयो त, शान्ति भने षड पारमिताको के हो शिक्षा अथवा दीक्षा दिनुभएको ठाउँ यो चाहिँ। अनि शान्ति अङ्गुलीमाल चाहिँ 999 मान्छे उसले किन मार्यो भन्दाखेरि उसले एउटा उल्टो गुरु, गलत गुरु समातेर, उसको पहिलाको गुरु हुन्छ नि एकजना, गलत गुरु समातेर अनि ऊ गुरुसँग सिक्दा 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 बसेर अनि गुरुले चाहिँ उसलाई के आज्ञा दिनुभयो त, 900 1000जना मान्छेको माला लगाएर मारेर अनि त्यो लगायो भने, माला लगाउने त होइन, उसले हजारवटा मान्छे माऱ्यो भने तिमीले यो खालको सिद्धि प्राप्त गर्छ भनेर सिकाउने गुरु, उल्टो गुरु। उसको कथामा त्यो पनि छ। अर्कोको चाहिँ के छ भने उसले एउटा गुरुको धेरै राम्रो सेवा गरेको हुन्छ, पछि त्यही गुरुको चाहिँ के हो अनि श्रीमतीलाई उसले आँखा लगायो भन्ने योहरू पनि सुनेर के हो उसलाई वचन लगाएको भनेर म यस्तो राम्रो सेवा गर्दा गर्दा मलाई यस्तो गर्ने भनेर उसले मान्छे जातिमा नै के हो उल्टो दृष्टि राखेर म मान्छे मार्छु भनेर उसले मान्छे हजारभन्दा धेरै मार्ने विचार थियो होला, तर अहिलेको उसको नामथरहरूमा चाहिँ उसको कथाहरूमा चाहिँ के छ 999 मान्छे मारेको कथा छ नि त होइन। हो त्यस्तो। अनि उल्टो गुरुहरू भेटेर त्यस्तो गऱ्यो भने पनि अनि सुल्टो बाटोमा लाग्यो भने हामीले के हुन्छ, सुल्टो भन्नाले अब सद्धर्ममा लाग्यो भने हामीले पनि अङ्गुलीमालले जसरी बुद्धत्व प्राप्त गर्नुभएको थियो, जसरी अरहत प्राप्त गर्दै बुद्धत्व प्राप्त गर्नुभएको थियो, हामीहरूले पनि अरहत र बुद्धत्व प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ त्यो कथाबाट हामीले लिन सक्छौँ। कथा चाहिँ अब सबैहरूले बुझेको कथा हो, मैले पनि राम्रोसित नबुझेको भनौँ न, फेरि अहिले मैले उल्टो उल्टो भन्यो भने फेरि अहिले तपाईँहरूले सबैले भिडियो बनाइराख्नु भएको छ, उल्टो छ होइन। त्यही भएर दुई तिनवटा कथा छ त्यसको, दुई तिनवटा कथामा अनि त्यस्तो होला। अङ्गुलीमाल जस्तोले पनि पापी मान्छेले पनि के भयो उसको पापहरू सबै नाश भएर उसले पनि अरहत प्राप्त गरेको जस्तै हामीहरूले पनि जीवनमा जानेर अनजानेर होइन, हिँड्ने बेलामा पनि किरा किल्चिरहेको होला होइन, खाने बेलामा पनि भन्छौँ नि त, एउटा एक सिता चामल खाने पहिला एउटा गुरु हुनुहुन्छ ढुक्पा रिम्पोछे भन्ने, उहाँको किताब छ न्युङ्नेको किताब, उहाँले भन्नुभएको छ नि मासु खाने मासु नखाने बारेमा। अब नखाने हो भने त होइन, त्यसरी पापै हो भनेर छोड्यो भने चाहिँ के हुन्छ भने चामल पनि खानु छोड्नुपर्छ अरे हामीले, चामल साग सब्जी जे खाए पनि, किनभने त्यो पनि हामीले के गर्नुपर्छ।